दिनेश दाई नमस्कार।
नमस्कार।
यो भर्खरै राजसभा सभापति रवि लामिछानेको बारेमा कास्की अदालतले जुन फैसला गरेको छ यसबारे के भन्नुहुन्छ?
अब यो दुर्भाग्यजनक हो, किनभने सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो यो चाहिँ फौजदारी कार्यविधि संहिताले यसलाई फिर्ता लिन नमिल्ने क्याटेगोरीमा राखेको छ। यसलाई फिर्ता लिन मिल्दैन, किनभने यो सम्पत्ति शुद्धिकरणको अपराध एउटा गम्भीरतम अपराध हो र यसमा अन्तर्राष्ट्रिय समुदायको गम्भीर चासो हो। सम्पत्ति शुद्धिकरणको अपराधलाई के भनिन्छ भने यो it's not crime against only national financial order, but it is also a crime against international financial order. यसले विश्व अर्थव्यवस्थाको लागि पनि एउटा चाहिँ थ्रेट हो, एउटा सङ्कट हो र यसले चाहिँ गम्भीर अस्थिरता उत्पन्न गर्छ, किनभने कसुरजन्य सम्पत्तिहरू एउटा अर्थव्यवस्थाबाट अर्को अर्थव्यवस्थामा चाहिँ के छ भने ट्राभल गर्छ र यसले एउटा इन्टरनेसनल फिनान्सियल डिसअर्डर क्रिएट गर्छ। त्यस कारण चाहिँ के हो भने यो एउटा अन्तर्राष्ट्रिय समुदायले को एउटा चाहिँ कन्सेन्सस छ कि कुनै पनि देशमा का सरकारले यसको चाहिँ प्रभावकारी अनुसन्धान, मनी लन्ड्रिङको केसको प्रभावकारी अनुसन्धान गर्नुपर्छ र प्रभावकारी चाहिँ अभियोजन हुनुपर्छ र यो दण्डित हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय समुदायको एउटा कन्सेन्सस छ। यसै सन्दर्भमा एउटा इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भन्ने गठन भएको छ, जसले यसले मोनिटर गर्छ, विश्वको सम्पूर्ण अर्थव्यवस्थाहरूको यसले मोनिटर गर्छ र यसले के गर्छ भने यदि कुनै देशमा यो मनी लन्ड्रिङ सम्बन्धी जुन अपराध छ, यदि त्यसको चाहिँ प्रभावकारी अनुसन्धान वा अभियोजन भइरहेको छैन, त्यसमा यदि चाहिँ एउटा जिरो टलरेन्सको नीति अख्तियार गरेको छैन भने त्यसलाई चाहिँ के गर्छ भने ब्ल्याक लिस्टेड गर्छ। पहिला सिरिज अफ चेतावनीहरू दिन्छ, त्यसलाई ग्रे लिस्टमा राख्छ, त्यसपछि ब्ल्याक लिस्टेड गर्छ। नेपाल अहिले अन्तर्राष्ट्रिय गम्भीर निगरानीमा छ र नेपालले ग्रे लिस्टमा राखिएको छ। ग्रे लिस्टमा राख्नुको मतलब के हो भने नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय निगरानीमा चाहिँ परिसकेको छ र अब चाहिँ नेपाललाई 2026सम्म, त्यो पनि अब 5-6 महिना मात्रै बाँकी छ, अन्तिम वार्निङ दिएको छ कि यो बिचमा यदि नेपालले यदि चाहिँ गम्भीर सुधार गर्न सकेन र खास गरेर उनीहरूले एउटा के भन्छ भने पेप भन्छ। पेप भनेको चाहिँ के छ भने person with politically expose person, अर्थात् जुन व्यक्तिहरू चाहिँ हाई पोलिटिकल अफिस होल्ड गरेर बसेका छन्, सार्वजनिक पद धारण गरेर बसेका छन्, यदि उनीहरूको बारेमा चाहिँ के छ भने उदारता अपनाइएको छ, उनीहरूले गरेको मनी लन्ड्रिङको अपराधको चाहिँ प्रभावकारी छानबिन भएको छैन, अनुसन्धान भएको छैन र प्रभावकारी अभियोजन भएको छैन भने उनीहरूले पेप भन्छ। नेपाललाई चाहिँ के भन्छ भने पेप, यो पोलिटिकली जुन हाई अफिसेज होल्ड गरेर बसेका व्यक्तिहरूले उनीहरूले चाहिँ उन्मुक्ति प्राप्त गरिरहेका छन्। त्यस कारण नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको छ। र अब चाहिँ यो रवि लामिछानेको यो चाहिँ जुन मुद्दा फिर्ता लिने काम भयो, यसले नेपाललाई चाहिँ के छ भने अब चाहिँ ब्ल्याक लिस्टमा गर्दैछ। ब्ल्याक लिस्टमा हुने अब रिस्कमा गयो नेपाल। ब्ल्याक लिस्ट भनेको चाहिँ के छ भने इकोनोमी विथ हाई रिस्क भन्छ, डेन्जर जोनमा भयो। त्यो भनेपछि चाहिँ के छ भने अब नेपालको अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल ट्रेड अब चाहिँ अब्स्ट्रक्ट हुन्छ, बाधित हुन्छ, इन्टरनेसनल इन्भेस्टमेन्ट नेपालमा रोकिन्छ, अन्तर्राष्ट्रिय लगानी पनि आउँदैन, नेपालको ब्याङ्किङ सिस्टमलाई कसैले टच गर्दैन, यो चाहिँ कोल्याप्स गर्छ, यसबाट ट्रान्जिसन हुन सक्दैन, रेमिट्यान्स आउन सक्दैन, ब्याङ्किङ सिस्टमको ट्रान्जिसन हुन सक्दैन। भनेपछि चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुनुको मतलब के हो भने त्यो भनेको त्यो चाहिँ फेल्ड स्टेटलाई को चाहिँ क्याटेगोरीमा पर्यो। अब नेपाल चाहिँ के छ भने फेल्ड स्टेटको क्याटेगोरीमा इन्टर गरिसक्यो, किनभने हामीले के गर्छ भने नेपालको अदालत पनि यसमा इन्भल्भ हो। यो सबभन्दा खतरनाक कुरा के छ भने नेपालको चाहिँ महान्यायाधिवक्ताको कार्यालय, प्रधानमन्त्रीले अर्डर गर्नुभयो कि चाहिँ यो रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता ल्याऊ, मुद्दा फिर्ता लिने निर्णय गरियो। त्यसपछि अहिले चाहिँ के हो भने त्यसको विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा रिट परेको थियो। त्यो रिट परेकै बेलामा पोखराको उच्च अदालतले के गर्यो भने कास्की जिल्ला अदालतलाई अर्डर गर्यो कि तत्काल यो मुद्दाको सुनवाई गर भनेर गर्यो। त्यस कारण चाहिँ के छ भने अब यो न्यायपालिका पनि यसको स्क्यानरमा आयो। यो खतरनाक कुरा छ। कोर्ट पनि यो जुन मामलामा मुस्किएको जस्तो देखियो, किनभने र आज चाहिँ मुद्दा फिर्ता लियो र सर्वोच्च अदालतमा पनि यो मुद्दा यसमा चाहिँ रिट परेको छ, मैले नै रिट हालेको छु। सिरिज अफ सुनवाई भयो, तर यसमा चाहिँ अदालतले स्टे अर्डर पनि जारी भएको छैन। स्टे अर्डर नगरेको एउटा चाहिँ बहानामा आधारमा अहिलेसम्म के थियो भने जिल्ला अदालतले के भनेको थियो भने कास्की जिल्ला अदालतले कि यो सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यस कारण विचाराधीन भएसम्म अब सर्वोच्च अदालतको एउटा आदेश आइसकेपछि, फैसला आइसकेपछि यो चाहिँ पेश गर्नु भनेको छ। त्यो सर्वोच्च अदालतको आदेश पनि पेश राखेर चाहिँ सुनवाई गर्ने भनेको थियो। तर पोखरा चाहिँ हाइकोर्टले के गर्यो भने अर्डर गर्यो कि होइन, तत्काल यसको सुनवाई गर भन्यो। भनेपछि त यो त गम्भीर मामिला भयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ र नेपालको चाहिँ कार्यविधि, फौजदारी कार्यविधि संहिताले क्याटेगोरिकली के भनेको छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन। जस्तो मानव विदेशीकरणको मुद्दा भयो, सम्पत्ति शुद्धिकरणको मुद्दा, यो मुद्दा चाहिँ फिर्ता लिन नसक्ने, गर्न नमिल्ने क्याटेगोरीमा राखेको छ। त्यो चाहिँ कुनै पनि अवस्थामा चाहिँ के छ फिर्ता हुनै सक्दैन। भनेपछि नेपालले आफ्नै कानुन मिचेर, अन्तर्राष्ट्रिय कानुनलाई मिचेर यो चाहिँ मुद्दा फिर्ता लिएको छ र यसमा चाहिँ अदालत पनि अब एउटा गम्भीर उसमा परिसक्यो, गम्भीर चाहिँ उसमा पर्यो। यो सानोतिनो कुरो होइन। अब नेपाल एउटा फेल्ड इकोनोमीमा गइसक्यो, फेल्ड स्टेटमा नेपाल अब जाँदैछ। धेरै चाँडै अब नेपाल चाहिँ फर्मली ब्ल्याक लिस्टेड कन्ट्री हुँदैछ। त्यसपछि नेपालको हालत के होला? र यो अहिले दुई तिहाईको सरकार छ, यो बेलामा यस्तो भएको छ र दुई तिहाईको सरकारको सत्तारूढ दलको सभापतिको हकमा यो लिएको छ। उनीहरूले सबभन्दा बढी प्रश्न उठाएकै पेपको बारेमा हो, पोलिटिकली एक्सपोज पर्सनको बारेमा चाहिँ प्रश्न उठाएको छ। जो person with high political office जो होल्ड गरेर बसेका छन् उनीहरूको बारेमा प्रश्न उठाएको छ, नभन्दै त्यही भयो। भनेपछि अब यो सामान्य कुरो होइन। अहिले राष्ट्र एउटा अब सङ्कटमा हामी प्रवेश गऱ्यौँ। अब हाम्रो नेपालको विकास प्रक्रिया, नेपालको अन्तर्राष्ट्रिय व्यापार, नेपालको चाहिँ लगानी, यो सबै कुरा रोकिन्छ। त्यस कारण यो गम्भीर चिन्ताको विषय हो।
हस्, thank you.
Thank you so.